नमस्ते सम्पूर्ण साथीहरुमा धेरै धेरै स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। र आजको यस भिडियोमा हामी यदि तपाईहरु भिडियो एडिटिङमा इन्ट्रेस्टेड हुनुहुन्छ र थोरै समयमा भिडियो एडिटिङ सिक्न चाहनुहुन्छ भने तपाईहरुको लागि एउटा राम्रो प्लेटफर्म हुन सक्छ। र आजको यस भिडियोमा चाहिँ हामी यदि तपाईहरुले फिल्मोरालाई युज गरेर भिडियो एडिटिङ गर्नु पर्यो भने चाहिँ कसरी गर्ने है। हामीसँग भिडियो एडिटिङको थुप्रै सफ्टवेयरहरू छ। यदि तपाईहरुले फिल्मोरा चाहिँ युज गर्नुभयो भने कसरी एडिटिङ गर्न सक्नुहुन्छ, नर्मल एउटा भिडियो चाहिँ एडिट गर्न सक्ने तरिकाले तपाईहरुले यो भिडियोको इन्डमा चाहिँ त्यति भिडियो चाहिँ बनाउन सक्नुहुन्छ भन्ने जानकारी गराउँदै अब हामी सुरु गर्छौँ। सुरुमा भिडियो एडिटिङको बारेमा सानो इन्ट्रोडक्सन टाइप है। म स्लाइड सँगसँगै तपाईहरुलाई फिल्मोरामा लगेर अनि त्यसपछि त्यो इक्जाम्पलहरू गराउँदै देखाउँदै जान्छु। ओके, सुरुमा भिडियो एडिटिङ किन चाहियो भन्ने कुरा छ। अब एडभर्टाइजमेन्टको कुराहरू, मार्केटिङ हैन, तपाईहरुले केही मोडेलहरू बनाउनु भयो भने मोडेलिङको प्रेजेन्टेसनको गर्नको लागि, त्यसै गरी efficient and easy to share your idea through your video and creativity fun है। अब हरेक फिल्डमा चाहिँ अहिले भिडियो एडिटिङको एकदमै महत्त्व छ। र हामी त्यसपछि अब सिधै लागौँ भिडियो एडिटिङ सफ्टवेयरतर्फ। भिडियो एडिटिङको लागि के के सफ्टवेयरहरू युज हुन्छ त भन्दाखेरि एउटा वन्डरसेयर फिल्मोरा, अनि power director, iMovie, KineMaster, movie maker, Final Cut Pro है, धेरै सफ्टवेयरहरू छ। मोर देन 100 200 होला हैन। तर हामीले अहिले सिक्न गइरहेको चाहिँ फिल्मोराको बारेमा है त। सो फिल्मोरा चाहिँ मैले तपाईहरुलाई किन प्रिफर गर्दैछु भने यो एउटा भनेको यसको इन्टरफेस एकदम इजी छ चलाउनलाई है, र धेरै नलेज नभएको मान्छेले पनि इजिली भिडियो एडिट गर्न सक्छ फिल्मोरामा। ओके, सो म तपाईहरुलाई यो प्रिफर गर्दैछु र अरू सफ्टवेयर चलाउँदा पनि हुन्छ है। र वन्डरसेयर फिल्मोरा इन्स्टल कसरी गर्ने र यसमा चाहिँ एउटा वाटरमार्क आउँछ, जुन अघि मैले यो जुन फिल्मोरा लेखेको छ यस्तै खालको वाटरमार्क चाहिँ तपाईको भिडियोमा चाहिँ आउँछ है। अब यो वाटरमार्कलाई तपाईहरुले रिमुभ गर्नुपर्छ। त्यसको लागि तपाईहरुले अब युट्युबमा थुप्रै भिडियोहरू भेट्नुहुन्छ, त्यहाँबाट हेर्दा पनि भयो है। अहिले चाहिँ हामी इन्स्टल र रिमुभलतर्फ चाहिँ लाग्दैनौँ। यो इन्स्टल गर्न त्यति गाह्रो पनि छैन। तपाईहरुले गेट इन्टु पिसीबाट फाइल डाउनलोड गरेर इन्स्टल गर्न सकिहाल्नुहुन्छ। त्यसपछि वाटरमार्क रिमुभ गर्न लागि एउटा भिडियो हेर्नुभयो भने सक्नुहुन्छ है त। ओके, त्यसपछि अब हामी फिल्मोरातर्फै लाग्छौँ है त। ओके, फिल्मोरामा चाहिँ सुरुमा तपाईको यस्तो इन्टरफेस आउँछ। एउटा न्यू प्रोजेक्ट गरिसकेपछि यस्तो इन्टरफेस आउँछ है त। अब यहाँनिर फाइलमा गएर तपाईहरुको न्यू प्रोजेक्ट गर्नुहोस् र न्यू प्रोजेक्टमा यहाँनिर एस्पेक्ट रेसियोहरू देखाइरहेको छ। तपाईहरुले कुन पर्पोजको लागि भिडियो बनाउँदै हुनुहुन्छ। यदि तपाईहरुले युट्युबहरूमा नर्मल्ली अपलोड गर्नको लागि यदि बनाउँदै हुनुहुन्छ भने 16:9 अथवा 21:9 को पनि बनाइन्छ आजकल है। त्यसै गरी इन्स्टाग्राम, फेसबुक, सोसियल मिडियाहरूको लागि बनाउँदै हुनुहुन्छ भने 1:1, पोर्ट्रेटमा भनेको चाहिँ 9:16 भयो है। त्यसै गरी 4:3 भनेको स्ट्यान्डर्ड र अब सिनेमाहरूको लागि चाहिँ 21:9 को एस्पेक्ट रेसियो चाहिँ तपाईहरुले चुज गर्नुपर्छ है त। र अहिले चाहिँ मैले 16:9 को चुज गरेँ र त्यसपछि यो चुज गरिसकेपछि अब नेक्स्ट हामी सँगसँगै हेर्दै जान्छौँ। एस्पेक्ट रेसियो कुरा भयो र अब चाहिँ वर्किङ एरियाको कुरा गर्छौँ है हामी। वर्किङ एरियामा टुल्स छ, प्रोजेक्ट लाइब्रेरी, टाइमलाइन र प्रिभ्यू। ओके, वर्किङ एरिया भन्दा बित्तिकै यो जुन माथिको यो टुल्सहरू छ, फाइल, एडिट हैन, अनि मिडिया, अडियो, टाइटल्स, यो सबै टुल्सहरू भयो। अनि यो जुन यहाँनिर हाम्रो यो फाइलहरू आएर जुन हामीले इम्पोर्ट गर्छौँ, जस्तै हामीले भिडियो बनाउँदैछौँ भने हामीले पहिला रेकर्डिङहरू गर्छौँ, भिडियो खिच्छौँ हैन, अनि त्यसपछि फोटोहरू होला, के के युज गर्छौँ त्यो सबै हामी सबै इम्पोर्ट गरेर यहाँ राख्ने भएर यसलाई हामी लाइब्रेरी भन्छौँ है। त्यस्तै गरी अर्को भनेको हाम्रो टाइमलाइन भन्छ। जति पनि तपाईहरुको लाइब्रेरीमा आएको कुरा चाहिँ टाइमलाइनमा यदि तपाईहरुले ल्याउनु भएन भने यो चाहिँ भिडियोको रूपमा चाहिँ आउँदैन है त। त्यही भएर तपाईहरुले यो टाइमलाइनमा ड्र्याग गर्नुपर्ने हुन्छ र यो जुन तलको यति पोर्सन छ यसलाई हामी टाइमलाइन भन्छौँ है। र त्यसै गरी यो जुन पोर्सन छ है, यो पोर्सनलाई चाहिँ हामी के भन्छौँ त भन्दा प्रिभ्यू है। यहाँनिर चाहिँ तपाईको भिडियोको प्रिभ्यू आउँछ।
ओके, यो पोर्सनमा। र यति वर्किङ एरियाको बारेमा जानकारी राखिसकेपछि अब हामी मिडिया फाइल इम्पोर्ट गर्न सिक्छौँ। मिडिया फाइल भन्दा बित्तिकै तपाईँहरूले यो तिनवटा कुरा जान्नुपर्छ है, अडियो, फोटो र भिडियो जे पनि हुनसक्छ। त्यसलाई कसरी इम्पोर्ट गर्ने त भन्दाखेरि डाइरेक्ट तपाईँहरूले यहाँ इम्पोर्ट यहाँनिर देख्न सक्नुहुन्छ, इम्पोर्ट छ। यो इम्पोर्टमा क्लिक गरेर इम्पोर्ट मिडिया फाइल्स गर्नुभयो भने है, इम्पोर्ट मिडिया फाइल्स गर्नुभयो भने यहाँबाट तपाईँहरूको जहाँ फाइल्स छ त्यहाँबाट इम्पोर्ट गर्न सक्नुहुन्छ है। त्यसै गरी सपोज मैले अहिले यो दुईवटा, यदि तपाईँहरूले दुईवटा एकैचोटि गर्नु पऱ्यो भने कन्ट्रोलसँग प्रेस गर्नुहोस् है। र यो प्रेस गरिसकेपछि यसलाई ओपन गऱ्यो भने अब तपाईँको यहाँ फाइल के भयो त, इम्पोर्ट भयो है। अब यसरी यहाँबाट गर्दा पनि भयो अथवा डाइरेक्ट जुन यो लाइब्रेरीको खाली ठाउँ छ यहाँनिर यसरी डबल क्लिक गर्नुभयो भने पनि तपाईँहरूको यहाँ इम्पोर्ट गर्ने ठाउँ आउँछ। त्यसपछि सपोज मैले यो फोटो ल्याउन चाहेँ भने यसलाई सिलेक्ट गरेर ओपन गर्न सक्छु है त। यसरी तपाईँहरूले फाइल, अडियो, भिडियो अथवा फोटो तपाईँहरूले इम्पोर्ट गर्न सक्नुहुन्छ है त। त्यस्तै गरी अब टाइमलाइनको हामी कुरा गर्छौँ। टाइमलाइनमा चाहिँ के के छ त भन्दाखेरि अहिले यहाँनिर हेर्दाखेरि यो टाइमहरू देखिएको छ, ड्युरेसन होइन, एउटा यो एरो छ, यो एरो चाहिँ तपाईँको जहाँ हुन्छ त्यहीँनिर भिडियो प्ले हुन्छ है। र जहिले पनि हामीले इम्पोर्ट गरेको मिडियालाई चाहिँ यहाँ ड्र्याग नगरिकन यहाँ देखिँदैन। सो सपोज मसँग यो भिडियो छ, यसलाई म यहाँ ड्र्याग गरेँ है, क्लिक गरेर, र यसले चाहिँ यहाँनिर प्रोजेक्टको जुन यो रिजोल्युसन छ यो चाहिँ सोधिरहेछ, मैले यसलाई यो ओके गरेँ। र अब त्यसपछि तपाईँको यहाँ प्ले गर्दाखेरि यो के हुन्छ त, प्ले हुन्छ है त। ओके, तपाईँहरूको यो जुन एरो छ नि, यो एरो जहाँ हुन्छ त्यहाँ चाहिँ तपाईँको भिडियो भइरहेको हुन्छ, हेर्नु है, यसरी सँगसँगै मुभ हुन्छ। र अर्को कुरा के हो भने यो फिल्मोरा भनेको अलिकति एडभान्स सफ्टवेयर हो, यसले अलिकति ऱ्यामहरू अलि राम्रो भएको ल्यापटप, ग्राफिक्सहरू भएको ल्यापटप भयो भने चाहिँ तपाईँहरूको अझै राम्ररी चल्छ है। सो नत्र कहिलेकाहीँ ह्याङ हुने समस्या चाहिँ आइरहन सक्छ। ओके, त्यसपछि अब हामी टाइमको रिभ्यू गर्दै गर्दाखेरि यहाँनिर राइट क्लिक, सपोज यहाँनिर राइट क्लिक गरेर तपाईँहरूले के धेरै कुराहरू देख्न सक्नुहुन्छ। यसको प्रोपर्टिजहरू छ, कट भनेको भिडियोलाई कट गर्ने है भनेको यो चाहिँ कन्ट्रोल एक्स पनि युज गर्न सक्नुभयो। अनि त्यसपछि कपी भइहाल्यो, डिलिट गर्ने, अनि त्यसपछि इम्पोर्टेन्ट भनेको स्प्लिट है। स्प्लिट भनेको चाहिँ यो भिडियोलाई तपाईँले यहाँबाट टुक्राउन सक्नुहुन्छ। अहिले मैले स्प्लिट गरेँ भने यहाँबाट यो पोर्सन छुट्यो है। अब मैले यसलाई ड्र्याग गरेँ भने, यता सारेँ भने यो पोर्सन मात्र सर्छ है त। यो दुईवटा पोर्सन एकैचोटि सरिरहेको छैन, एउटा पोर्सन मात्र सरिरहेको छ। ओके, यो चाहिँ तपाईँहरूले स्प्लिट गर्नुभयो भने थाहा हुन्छ। अहिले मैले कन्ट्रोल जेड गरेँ, ओके, सरी कन्ट्रोल जेड। त्यसपछि चाहिँ अर्को भनेको हाम्रो के छ त, स्प्लिट। अहिले म यहाँ छेउमा छु त्यही भएर स्प्लिट देखाएन। त्यसै गरी अब यहाँ गयो भने trim start to play head भनेर छ। प्ले हेडको जुन हाम्रो यो जुन एरो छ यहाँभन्दा यदि अगाडिको ट्रिम गरेर फाल्नु पऱ्यो भने चाहिँ यो क्लिक गर्दा हुन्छ, र इन्डतिर फाल्नु पऱ्यो भने चाहिँ तपाईँले यो क्लिक गर्नुहुन्छ। अहिले मैले स्टार्टतिर फालेँ भने यो डिलिट भयो। ओके, यसरी तपाईँहरूले यो पनि गर्न सक्नुहुन्छ। त्यसै गरी क्रप एन्ड जुम भनेर छ है। अब क्रप एन्ड जुममा क्लिक गऱ्यो भने तपाईँको यस्तो इन्टरफेस आउँछ है। अब सपोज मलाई यो बिचको पोर्सन मात्र यति चाहिरहेको भने मैले यहाँनिर यो माउस लगेर यसरी ड्र्याग गर्छु। अब यसलाई चाहिँ म यहाँ ल्याउँछु है। अब मेरो यति पोर्सन मात्र जुम भइरहेको हुन्छ, हेर्नु है। अब क्रप गरेँ, अब यो जुम पनि अटोमेटिक यहाँ एस्पेक्ट रेसियो हामीले चेन्ज गरेको छैन। यहाँ यदि कस्टम राख्यो भने चाहिँ नमिल्न सक्छ। सो तपाईँहरूले यो एस्पेक्ट रेसियो चाहिँ चेन्ज नगर्नु होला। त्यसपछि मैले ओके गर्छु है। अब यहाँनिर मेरो के आउँछ त, जुम भएर आयो। ओके, अब प्ले हुँदाखेरि मेरो यो जुम भएको पोर्सन चाहिँ प्ले हुन्छ। यसरी तपाईँहरूले भिडियोलाई जुम पनि गर्न सक्नुहुन्छ अनि क्रप पनि गर्न सक्नुहुन्छ। त्यसै गरी भिडियोलाई रोटेट गर्ने कुराहरू भइहाल्यो, क्लकवाइज अथवा काउन्टर क्लकवाइज। अनि त्यसपछि स्पिड एन्ड ड्युरेसन भनेर छ है। स्पिड एन्ड ड्युरेसन भनेको चाहिँ अब भिडियोलाई फास्ट मोसन अथवा स्लो मोसन बनाउने कुरा भयो। अब त्यसमा क्लिक गर्नु भएर अब यो भिडियो चाहिँ अहिले 1 को स्पिडमा छ, नर्मल स्पिडमा। अब यसलाई मैले स्पिड बनाउनु पऱ्यो भने 2 राखेर ओके गरिदिएँ भने मेरो यो भिडियो चाहिँ के भयो त, अब फास्ट। ओके, त्यसै गरी अब यही भिडियोलाई है अहिले मैले कन्ट्रोल जेड गरेँ। ओके, अब यही भिडियोलाई चाहिँ मैले स्लो मोसन बनाउनु पऱ्यो भने स्पिड एन्ड ड्युरेसन जान्छु। मेरो अहिले स्पिड 1 छ, अब म यसलाई 0.5 बनाएँ भने यो भिडियोको लेन्थ पनि अटोमेटिक बढ्छ हेर्नु है। ओके, यसरी यहाँनिर लेखेको पनि हुन्छ, देखेर पनि थाहा पाउँछ। यो चाहिँ के भयो त, स्लो मोसनमा गयो है। अब स्लो मोसनमा जाँदाखेरि जुन पिक्सेलहरू हुन्छ नि कम भएर कहिलेकाहीँ क्वालिटी चाहिँ घट्न सक्छ भिडियोको। र त्यसपछि अरू यहाँनिर तपाईँहरूले राइट क्लिक गरेर अरू देख्ने भनेको फ्रेमहरू एड गर्ने, एनिमेसनहरू एड गर्न सक्नुहुन्छ। यो सबै हामी अझै पछि डिटेलमा जान्छौँ। त्यसपछि अडियो एडजस्ट गर्ने, यो सबै कुराहरू चाहिँ हामी अझै पछि डिटेलमा जान्छौँ है त। र त्यसपछि हामी अर्को स्लाइडमा जाउँ। टाइमलाइनको रिभ्यू भइसकेपछि यहाँ स्प्लिट, ट्रिम, त्यसपछि स्पिड पनि भयो। अब एडजस्ट एन्ड डिट्याच अडियो छ, क्रप एन्ड जुमको नि हामीले कुरा गऱ्यौँ। एडजस्ट भनेको है, सपोज मैले अहिले यो चाहिँ सबै डिलिट गरिदिएँ र यहाँनिर म केही फाइलहरू एड गर्छु है त। सपोज तपाईँहरूलाई म सँगसँगै एउटा इम्पोर्टेन्ट कुरा पनि सिकाइहाल्छु। यो दुईवटा फाइललाई मैले कन्ट्रोलसँग प्रेस गरेर इम्पोर्ट गरेँ। एउटा अडियो फाइल छ र अर्को चाहिँ भिडियो छ है। अहिले मैले यसलाई के गरेँ त, यहाँ ड्र्याग गरेँ। ड्र्याग नगरी चाहिँ तपाईँको यहाँ प्रिभ्यू आउँदैन है, मैले भनिरहेको छु। र यो हेर्नुहोस् है, यहाँनिर यति पोर्सनमा तपाईँको केही पनि छैन है। अब यति पोर्सनलाई मैले ट्रिम गर्नु पऱ्यो, सपोज यहाँ गर्नु पऱ्यो। अब यसलाई अझै जुम गर्नु पऱ्यो भने कन्ट्रोल प्लस प्रेस गर्नुभयो भने तपाईँले यो टाइमलाइनलाई जुम गर्न सक्नुहुन्छ। त्यसपछि यो एरोमा क्लिक गरेर यहाँ नजिकै लग्नुहोस् र अब यति पोर्सनलाई चाहिँ मैले स्प्लिट गर्छु है। सिधै स्प्लिट, अब स्टार्टतिरको फालिदिँदा पनि हुन्थ्यो। अब यसलाई क्लिक गरेर मैले डिलिट गरिदिएँ भने मेरो भिडियो चाहिँ अब यहाँबाट सुरु हुन्छ, हेर्नु है।
हेलो, गुड आफ्टरनुन। आजको यस कार्डद्वारा अर्गनाइज गरिएको प्रोग्राममा आउनुहुने सम्पूर्ण पार्टिसिपेन्टलाई धेरै धेरै स्वागत गर्न चाहन्छु।
र अब अघि मैले जुन डिट्याच अडियो भने नि, अब यसमा सँगसँगै अडियो छ, मेरो यहाँनिर छुट्टै रेकर्डिङ फाइल पनि छ, यसलाई म
यस कार्डद्वारा अर्गनाइज गरिएको
अब यो अडियो फाइल र यसलाई चाहिँ मैले मिलाएर राख्नु पर्यो, ताकि मैले यो कम्प्युटरमा जुन रेकर्ड गरेँ यो रेकर्ड गरेको अडियो चाहिँ मैले हटाइदिन्छु यसरी है। यो जुन यहाँनिर यो जुन लाइन छ होरिजेन्टल, यो लाइनमा तपाईँहरूले यसरी क्लिक गर्नुभयो, यहाँ 12 डेसिमल देखाइरहेछ डेसिबल। अब यसलाई चाहिँ यसरी घटाउनु भयो र माइनस इन्फिनिटी बनाइदिनु भयो भने चाहिँ तपाईँको यहाँको साउन्ड अब चाहिँ प्ले हुँदा आउँदैन है। र अहिले यो साउन्ड छ, अब यो साउन्डको तल चाहिँ यसलाई मैले डिट्याच गर्नु पऱ्यो भने चाहिँ यहाँ राइट क्लिक गरेर डिट्याच गर्न सक्छु। अब यहाँ चाहिँ भिडियो छुट्टै अडियो छुट्टै छ है। यसरी तपाईँहरूले डिट्याच गरेर अडियोलाई मात्रै छुट्टै एडिट गर्न सक्नुहुन्छ। समटाइम्स भिडियोलाई त्यसै छोडेर अडियो मात्रै एडिट गर्नु पऱ्यो भने। र अर्को कुरा है, र अहिले चाहिँ मलाई अहिले म डिट्याच गर्दिनँ। र अब मसँग यो अडियो छ, अब यो अडियो कहाँबाट सुरु भइरहेछ अब हेर्नु।
Hello, good afternoon. आजको यस कार्डद्वारा अर्गनाइज गरिएको प्रोग्राममा आउनुहुने सम्पूर्ण पार्टिसिपेन्टलाई धेरै धेरै स्वागत गर्न चाहन्छु।
हेलो, गुड आफ्टरनुन। आजको यस कार्डद्वारा अर्गनाइज गरिएको प्रोग्राममा
र
ल हेर्नु है, अब दुईवटा साउन्ड के भयो त, यताउता भयो नि त, मिलिरहेको छैन। अब त्यसको लागि तपाईँहरूले पहिला तलको साउन्ड पनि के गर्नु पऱ्यो त, कट गरेर फाल्नु पऱ्यो है। कन्ट्रोल प्लस गरेर अब यहाँनिर एरो लग्नुहोस् र यसलाई राइट क्लिक गरेर trim start to play head गरिदिनु भयो भने अगाडिको के हुन्छ त, डिलिट हुन्छ।
हेलो।
र यसलाई यसरी डिलिट गरिदिनु भयो भने अब तपाईँहरूको यहाँ हेर्नुहोस् त, यसको जति यो पिक गइरहेछ नि अनि त्यति गइरहेछ। अब लगभग तपाईँहरूको साउन्ड मिलिसक्यो तलमाथि।
हेलो, गुड आफ्टरनुन। आजको यस
ओके, त्यो दुईवटा साउन्ड सँगै मिलेको भएर के भयो त, डिफ्रेन्ट साउन्ड आएन। ओके, अब मैले माथिकोलाई म्युट गरिदिएँ भने चाहिँ मेरो तलको मात्र साउन्ड आउँछ, हेर्नु है।
Hello, good afternoon. आजको यस कार्डद्वारा अर्गनाइज गरिएको प्रोग्राममा
ओके, यसरी तपाईँहरूले यसलाई चाहिँ एडिट गरेर आफ्नो, अब समटाइम्स तपाईँहरू जनरल्ली एउटा रियल लाइफको भिडियोहरू बनाउँदाखेरि चाहिँ के गरिन्छ भन्दाखेरि अडियो चाहिँ एकातिर मिक्सिङ छुट्टै रेकर्ड हुन्छ होइन, त्यसपछि भिडियो चाहिँ छुट्टै खिचिन्छ। त्यो हुँदाखेरि अब अडियो र भिडियोलाई चाहिँ यसरी तपाईँहरूले मिलाउनु पर्ने हुन्छ है, यो कुरा चाहिँ ख्याल गर्नुहोला। र त्यसै गरी अब लास्टमा यो पनि काटेर फाल्नु पऱ्यो भने अब यहाँ जाने, अनि त्यसपछि यो दुइटालाई एकैचोटि सेलेक्ट गरेर स्प्लिट गर्न पनि मिल्छ है। स्प्लिट गर्ने र यो दुइटालाई चाहिँ डिलिट गरिदिँदा पनि भयो। अब यसरी तपाईँहरूको के आयो त, अडियो र यो भिडियो आयो है। र जहिले पनि तपाईहरुले यहाँनिर यो तल यो म्युजिकको साइन देखेको छ है, यहाँनिर मैले देखाइरहेको छु। त्यसै गरी यहाँनिर चाहिँ के छ त भिडियोको साइन आइरहेछ। ओके, र योभन्दा माथि चाहिँ तपाईहरुले भिडियोहरू एड गर्दै जान सक्नुहुन्छ। सपोज मैले यसलाई फेरि ड्र्याग गरेँ अनि फेरि ड्र्याग गरेँ, नम्बर अफ मैले एड गर्न सक्छु योभन्दा माथि है। त्यसै गरी यहाँनिर जुन अडियो छ, अडियोभन्दा तल, योभन्दा माथि यहाँ भिडियोमा अडियो एड गर्न मिल्दैन, तपाईँलाई दिँदै दिँदैन है। अब योभन्दा तल चाहिँ तपाईँहरूले जति पनि लगाउन सक्नुहुन्छ। यो आयो, फेरि अर्को एड गर्न मिल्छ। यसरी तपाईँहरूले म्याक्सिमम् 100 वटासम्म चाहिँ एड गर्न सक्नुहुन्छ है त। सो यति जानकारी भइसकेपछि अब हामी फेरि स्लाइडमा जान्छौँ। यो टाइमलाइनको रिभ्यू पनि मैले गरिसकेँ। अब अडियोहरू कसरी एड गर्ने यो विषयमा हामी फेरि कुराकानी गर्छौँ है त। अहिले मैले यो दुइटै डिलिट गरिदिएँ, फेरि अघिको मैले जुन ब्रिज भनेको भिडियो थियो यो ल्याउँछु है त। यो भिडियो ल्याएँ। अब यो भिडियो ल्याइसकेपछि यहाँनिर तपाईँहरूले अडियो भन्ने देख्न सक्नुहुन्छ है। अब सुरुमा चाहिँ भिडियोलाई यहाँ ड्र्याग गर्न पर्यो है। अहिले मैले यहाँ 1 मा राखेँ तल। ओके, अब यो भिडियोमा चाहिँ के छ त, साउन्ड छैन है। अब यो भिडियोमा साउन्ड छैन भने अब मैले के गर्नु पर्यो त, साउन्ड त राख्नु पर्यो म्युजिक। त्यसको लागि यहाँनिर अडियोमा जाने। ओके, अडियोमा तपाईँको इन्क्लुडेड भनेर यहाँ कति धेरै म्युजिकहरू छ। सपोज मेरो यो म्युजिक चाहिँ के छ त, यहाँ डाउनलोड भएको छैन, यसलाई डाउनलोड गर्नु पर्यो भने यहाँ डबल क्लिक यसरी गर्नुभयो भने नेट भएको बेला डाउनलोड हुन्छ र प्ले पनि हुन्छ। ओके, एकदम सर्ट रहेछ कि लेजर है। अनि त्यसपछि अरू म्युजिकहरू सपोज यसलाई डाउनलोड गर्नु पर्यो भने यसलाई डबल क्लिक गर्ने र यसरी डाउनलोड हुन्छ। तपाईँको चाहिँ नेट चाहिँ कनेक्टेड हुनुपर्छ है डिभाइसमा। ओके, त्यसपछि डाउनलोड भएपछि अब तपाईँहरूले यसलाई युज गर्न सक्नुहुन्छ। ओके, यो भयो है। अब अहिले मैले चाहिँ के गर्नु पर्यो त, यो भिडियो छ मसँग, यहाँ मैले यता गएँ। ओके, यो भिडियो छ। अब यसमा साउन्ड छैन भने मैले साउन्ड एड गर्नु पऱ्यो भने अडियोमा गएर मैले अहिले यहाँ फेभरेटमा एउटा राखेको छु। तपाईँहरूले पनि यहाँनिर इन्क्लुडेडमा थुप्रै छ, सबै साउन्डहरू युज गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई आफ्नै डिभाइसमा भएको साउन्ड युज गर्नु पऱ्यो भने चाहिँ यहाँ my music भनेर छ, यहाँ गएर तपाईँहरूले इम्पोर्ट गर्दा पनि हुन्छ है, अथवा सिधै मिडियामा पनि इम्पोर्ट गर्न मिल्छ, म्युजिकमै इम्पोर्ट गर्दा पनि भयो। र यो जुन इन्क्लुडेड छ यहाँनिर मैले फेभराइटमा एउटा म्युजिक राखेको छु, यसैलाई मैले अहिले युज गर्छु है त। ओके, अब तपाईँको के हुन्छ त, भिडियो अडियो पनि आउँछ। ओके, यति भइसकेपछि तपाईँहरूले अडियो पनि एड गर्न जान्नुभयो। ओके, र मैले एउटा के सजेस्ट गर्छु भने जहिले पनि अडियो युज गर्दाखेरि युट्युबमा नन कपिराइट म्युजिकहरू भनेर राखिदिएको हुन्छ, त्यो नन कपिराइट म्युजिकहरू चाहिँ तपाईँहरूले युज गर्नुहोला। फिल्मोराको सबै म्युजिकहरू चाहिँ नन कपिराइट हुन्छ भन्ने चाहिँ हुँदैन है, कोही चाहिँ कपिराइट लाग्नु पनि सक्छ यदि तपाईँहरूले युट्युबमा भिडियो अपलोड गर्नुभयो भने। सो त्यो भएर तपाईँहरूले नन कपिराइट म्युजिक चाहिँ युज गर्नुहोला भन्न चाहेँ। र त्यसपछि अर्को छ एडजस्ट अडियो है। अब अडियो एडजस्ट गर्ने कुरा पनि हामी यहाँ हेर्छौँ। अघि जुन मैले मिडिया एड गरेको थिएँ, फेरि म इम्पोर्ट गर्छु है त मिडिया फाइल। र जुन अघिको मेरो भोइस छ यसलाई म यहाँ ल्याएर अनि तपाईँहरूलाई चाहिँ केही कुरा भन्छु है त। ओके, अब यो ब्रिजको तल चाहिँ मैले सर्टेन यो भोइसलाई राख्न खोजेँ र अब यो भोइसलाई मैले यहाँ नचाहिने पोर्सन स्प्लिट गरेर फालिदिएँ। ओके, अब त्यसपछि अब यो जुन साउन्ड छ नि, अब यसलाई एडिट गर्नु पर्यो।
Hello, good afternoon.
Sound आउँछ हेर्नु है।
आजको यस कार्डद्वारा अर्गनाइज गरिएको प्रोग्राममा
अब यस्तो साउन्ड आइरहेछ। अब यसको चाहिँ मैले पिचहरू सबै चेन्ज गर्न मिल्छ। त्यसको लागि यो अडियोमा राइट क्लिक गरेर एडजस्ट अडियोमा जानु होला र यहाँ गइसकेपछि फेड इन फेड आउट भनेको चाहिँ तपाईँको स्टार्टिङ हुँदाखेरि सिधै साउन्ड नआइकन बिस्तारै आउने। जस्तै मैले यो गरेँ भने यहाँ हेर्नु है, यहाँनिर यस्तो यो इन्क्लाइन भएको छ नि, बिस्तारै साउन्ड बढ्दै आउँछ। त्यसरी फेड आउट भनेको चाहिँ इनमा, अब इनमा पनि तपाईँको म्युजिक बजिरहेको हुन्छ, स्वाट्टै घट्यो, भोल्युम घट्नुभन्दा बिस्तारै घट्दै गयो भने यसलाई फेड इन र फेड आउट भन्छ। ओके, र अब यो पिच भनेको चाहिँ ल अब हेरौँ है त, कस्तो हुन्छ भने
आउनुहुने सम्पूर्ण पार्टिसिपेन्ट
यस्तो छ पिच है। अलिकति भोल्युम बढाएँ मैले र अब म अलिकति पिच बढाउँछु है त। पिच बढाएपछि एकदमै तिखो खालको साउन्ड आउँछ है।
पार्टिसिपेन्टलाई धेरै धेरै स्वागत गर्न चाहन्छु र आजको यस प्रोग्राममा हामी डिफ्रेन्ट टाइपको भिडियोहरू कसरी एडिट गर्न सकिन्छ त।
यो कुराहरू यसरी तपाईँको पिच चेन्ज भयो है। अब यही साउन्ड चाहिँ अलिकति मैले अघि नर्मल पिचमा थियो, अब माइनसतिर गयो भने चाहिँ एकदम बुढो मान्छे बोले जस्तो आउँछ, सुन्नु है।
द्वारा अर्गनाइज गरिएको प्रोग्राममा आउनुहुने सम्पूर्ण पार्टिसिपेन्टलाई धेरै धेरै स्वागत गर्न चाहन्छु र आजको यस प्रोग्राममा हामी
अब म यहाँ पिच बढाउँदै देखाउँछु है तपाईहरुलाई।
एडिट गर्न सकिन्छ त यही बारेमा हामी सिक्दैछौँ। ओके, सो
अब यसै गरी अब नर्मलमा गयो।
लाई धेरै धेरै स्वागत गर्न चाहन्छु।
र यसरी तपाईहरुको पिचले पनि एकदम एफेक्ट गर्छ है, एकदम बच्चाको जस्तो साउन्ड पनि ल्याउन मिल्छ यसबाटै। र इक्विलाइजर भनेको चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले इक्विलाइजर चेन्ज गरेर पनि तपाईहरुको साउन्डलाई अझै मोर इफेक्टिभ बनाउन चाहनुहुन्छ है त, चाहनुहुन्छ भने सक्नुहुन्छ। र अब मैले चाहिँ यो धेरै डिटेलमा यसको बारेमा अहिले सिकाउन लागिनँ। र सपोज अब यसको चाहिँ अलिकति स्वाँ गरेको जस्तो साउन्डहरू आएको छ भने यो अब यो अडियोमा क्लिक गर्ने र यहाँनिर रिमुभ ब्याकग्राउन्ड नोइज गऱ्यो भने ओके रिमुभ हुन्छ। र यसलाई मैले अहिले ओके गरेँ भने
र आजको यस
अलिकति ब्याकग्राउन्डको जुन जस्तै कहिलेकाहीँ ल्यापटपको फ्यानहरू गराएर स्वाँ गरिरहेको हुन्छ त्यस्तो साउन्डहरू चाहिँ तपाईँहरूले हटाउन सक्नुहुन्छ है त। ओके, यो थियो अडियोलाई कसरी एडजस्ट गर्न सकिन्छ भन्ने विषयमा जानकारी। त्यसपछि अब हामी लाग्छौँ टाइटल्सतर्फ। ओके, सो अब यो जुन भिडियो प्ले भइरहेछ यसमा चाहिँ मैले टाइटल एड गर्नु पर्यो भने अब एउटा कुरा के भन्न चाहन्छु भने जहिले पनि हाम्रो जुन टाइमलाइनमा छ नि, टाइमलाइनमा माथिको चाहिँ प्रायोरिटी हुन्छ है भिडियोमा। अब साउन्ड त एकैचोटि बज्छ नै भिडियोमा चाहिँ। जस्तै अब मैले अर्को केही कुरा इम्पोर्ट गर्छु। ओके, यो समथिङ this. Okay, अब यो कुराहरू मैले इम्पोर्ट गरेँ र इम्पोर्ट गरिसकेपछि सपोज मैले अब यो फाइललाई ल्याएर यहाँ माथि ड्र्याग गरेँ भने यसले के भयो त यो तलको भिडियोलाई छेकिदिइरहेको छ यो फोटोले, हेर्नु है। यसरी यहाँनिर ड्र्याग गरेर हेर्दा नि हुन्छ, यो फोटोले चाहिँ तलको फोटोलाई चाहिँ के गरिदिरहेको छ, छेकिदिइरहेको छ। भनेपछि अब मैले सपोज यसको माथि अर्को यो ल्याएर राखिदिएँ भने यसले चाहिँ के गर्छ त यसलाई छेकिदिन्छ। सो जुन माथि छ त्यसको चाहिँ प्रायोरिटी हुन्छ है। यो कुरा चाहिँ तपाईँहरूले याद गर्नुहोला। र यो कुरा भनेको एकैचोटि मैले भनिरहँदा याद हुने भन्दा पनि तपाईँहरूले गर्दै जाँदा चाहिँ थाहा पाउनुहुन्छ। त्यति गाह्रो पनि छैन भिडियो एडिटिङ, अरू पढाइहरू जस्तो धेरै गाह्रो छैन, अरू सफ्टवेयर सिक्न जस्तो। सो अब हामी टेक्स्ट एड गर्छौँ। यहाँनिर टेक्स्ट एड गर्नको लागि यहाँनिर टाइटल्स भनेर छ है। यो जुन टाइटल्स छ यसमा तपाईँहरूले क्लिक गर्नुभयो भने त्यसपछि यहाँ ओपन हुँदैछ है त। ओके, यस्तो आउँछ र टाइटल्समा 276वटा टाइटल छ है। र सपोज तपाईँको डाउनलोड भएको छैन भने जुनमा पनि सपोज यो भएको छैन, यहाँनिर डाउनलोड भनेर यस्तो साइन देखाइरहेछ, अरू पनि यहाँ थुप्रै डाउनलोड नभएको छ। सपोज यसलाई डाउनलोड गर्नु पऱ्यो भने यहाँनिर डबल क्लिक गर्ने, यो चाहिँ के हुन्छ त डाउनलोड हुन्छ। सो तपाईँहरू नेटसँग कनेक्ट हुनुभयो भने सबै डाउनलोड गरेर युज गर्न सक्नुहुन्छ। र अहिले मैले सपोज यो भिडियोमा मलाई यहाँनिर कुनै एउटा टेक्स्ट चाहियो, मैले अहिले यसलाई ड्र्याग गरेँ है त। अब यो टेक्स्ट चाहिँ जहिले पनि भिडियोको माथि राख्नु होला, नत्र भिडियोले छेकिदिन्छ है। त्यही भएर यो भिडियो भयो भने यसको माथिपट्टि टेक्स्ट राख्नु होला। अब मैले यसलाई
हेलो, गुड आफ्टरनुन।
यसरी के आउँछ त तपाईँहरूको टेक्स्ट आउँछ है त। ओके, मैले यसलाई चाहिँ म्युजिकलाई अडियोलाई फालेर अहिले एकछिन म्युजिक राखेँ है त तल। ओके, सो अब यो ओके, अब यो टेक्स्टलाई तपाईँहरूले एडिट गर्नु पर्यो भने चाहिँ के गर्ने त भन्दा यो जुन टेक्स्ट छ यसमा डबल क्लिक गर्ने। ओके, डबल क्लिक गरिसकेपछि यस्तो आउँछ है त। यसमा अब यो माथिल्लो टेक्स्ट एडिट गर्ने कि तल्लो गर्ने? अब माथिल्लो टेक्स्ट एडिट गर्नु पऱ्यो भने माथिल्लोमा क्लिक गर्ने, यहाँ टाइप गर्ने है। मैले अहिले फिल्मोरा भनेर टाइप गरेँ। अब त्यसपछि तलपट्टि डेमो भनेर छ, यसलाई तपाईँहरूले यसरी ड्र्याग गरेर सार्न पनि सक्नुहुन्छ है तलमाथि, अनि एरोले सार्दा पनि हुन्छ। अब डेमोलाई चाहिँ ल अहिले मैले डेमोलाई डेमो नै छोडिदिएँ। त्यसपछि अब तपाईँहरूको प्ले हुँदाखेरि जुन टेक्स्ट राख्नुहुन्छ आउँछ है त। ओके, यो चाहिँ के भयो त तपाईँहरूले टेक्स्ट कसरी एड गर्ने भन्ने कुरा भयो। अब यहाँ धेरै थरीको टेक्स्ट छ है। सपोज म अब टेक्स्ट पनि एउटा चाहिँ पुरै स्क्रिनै कभर गर्ने खालको पनि हुन्छ, एउटा चाहिँ जस्ट तपाईँको भिडियोको पछाडि आउने गरी हुन्छ। सपोज मैले अहिले यो जुन माथिल्लो यो हेडलाइन्स here भन्ने छ, यहाँनिर डाउनलोड भएको रहन्छ है। मैले अहिले यो तल्लो युज गर्छु नि त है। यसलाई मैले यसरी यहाँ ड्र्याग गर्छु, अहिले यो फाल्दिएँ है त, म यसलाई तलपट्टि सार्छु। अब यसले चाहिँ के गर्छ त भन्दाखेरि भिडियो पुरै छोपिदिरहेको छ हेर्नु त। अब यो सकिँदा आउँछ फेरि। ओके, यस्तो हुन्छ कि अब एउटा चाहिँ भिडियोको पछाडि आउने टेक्स्ट हुन्छ, अर्को चाहिँ भिडियोलाई पुरै कभर गरिदिन्छ, यस्तो हुन्छ। अब यो रेड लाइनलाई चाहिँ तपाईँहरूले यहाँ डबल क्लिक गरेर अब यसलाई तपाईँहरूले यहाँ टाइप गर्न सक्नुहुन्छ है त। यसरी टाइप गर्दा हुन्छ। ओके, र एउटा यो जानकारी भयो। र जस्तै अब भिडियोहरू सपोज कसैको म्यारिज को बारेमा त्यस्तो कुराहरू पनि तपाईँहरूले यसरी यहाँ एड गर्न सक्नुहुन्छ हैन। डिफ्रेन्ट यहाँनिर टाइटलहरू छ। ओके, हामी सबै आफ्नो रिक्वायरमेन्ट आफ्नो डिजाइन अनुसार चाहिँ युज गर्न सक्छौँ। र अहिले अब मैले सबै चाहिँ एड गर्न लागिनँ है। जस्तै अब भिडियोको सबटाइटलहरू राख्नु पर्यो भने यसरी तपाईँहरूले कुन टाइप कस्तो राख्ने, सपोज यो राख्ने हो भने यो अब यहाँनिर तपाईँलाई के सबटाइटल चाहिरहेछ त्यो अनुसार यसरी यहाँ राख्न सक्नुहुन्छ है। अब सपोज यो सबटाइटल चाहिँ प्ले हुँदा कसरी आउँछ हेरौँ, यसरी आयो, यसमा कुनै एनिमेसन छैन है। अब सपोज कस्तो छ सबटाइटल यसरी हेर्दा पनि हुन्छ, यहाँ डबल क्लिक गरेर प्रिभ्यू हेर्न सक्नुहुन्छ है त। ओके, र मलाई चाहिँ यो राम्रो लाग्यो अहिले है भने अब यसलाई चाहिँ म यहाँलाई एलआर राख्छु। अब भिडियोमा चाहिँ तपाईँहरूले सबटाइटल पनि एड गर्न सक्ने भयो। ओके, हरेक भिडियोमा। अब त्यसै गरी यहाँ सबटाइटल पनि धेरै थरीको छ, तपाईँहरूलाई कुन चाहिन्छ, चाहियो भने चाहिँ डबल क्लिक गरेर डाउनलोड गरेर पनि युज गर्न सक्नुहुन्छ है। अब यसलाई राख्यो भने चाहिँ कस्तो आउँदो रहेछ, यसरी आउँदो रहेछ। ओके, यसको साइज बढाउने घटाउने सबै कामहरू तपाईँहरूले यसैमा डबल क्लिक गरेर यहाँनिर अनि के राख्ने हो, तपाईँको सबटाइटल त फरक फरक हुन्छ हैन। अब यो ठाउँ ठाउँमा जस्तै अब बोल्दै जाँदाखेरि अलिकति सबटाइटल राख्यो, फेरि त्यसलाई कट गर्ने, जहाँनिर अब बोलिरहेको छ त्यो मिलाएर राख्नुपर्ने हुन्छ सबटाइटल। सो यसरी तपाईँहरूले राख्न सक्नुहुन्छ है त। सो सबटाइटल भयो। र अब मैले चाहिँ तपाईँहरूलाई एउटा सानो कुरा सिकाउँछु है त। अब सपोज तपाईँहरूलाई एउटा स्क्रोलिङ टेक्स्ट बनाउनु पऱ्यो अरे भने म अहिले यहाँनिर इन्क्लुडेडमै यही सुरुकै युज गर्छु त, यसलाई ड्र्याग गरेँ। ओके, अब यो टेक्स्टलाई चाहिँ मैले सर स्क्रोल हुने यहाँ बटनमा बनाउनु पऱ्यो सपोज भने अब म यसमा डबल क्लिक गर्छु र यहाँनिर एडभान्स भनेर छ है। एडभान्समा चाहिँ तपाईँहरूले योभन्दा पनि एडभान्स लेभलको चाहिँ एडिटिङ गर्न सक्नुहुन्छ। अब सपोज मैले अहिले के गर्छु भन्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ एड सेप भनेर छ, म यहाँनिर एउटा सेप एड गर्छु। यस्तो सेप आयो। अब यसलाई म अलिकति बढाइदिन्छु यता र यता। यो जुन ब्ल्याक स्क्रिन छ नि यता बाहिरको चाहिँ हामीलाई मतलब हुँदैन, हाम्रो डिस्प्ले हुने भनेको यति बिचको मात्र हो। र यसलाई चाहिँ अलिकति साइज घटाइदिएर मैले यहाँ लगेर भिडियोको तल राखेँ। ओके, यसको मलाई टेक्स्ट चाहिएको छैन भने म डिलिट गरिदिन्छु। र अब मेरो यो सेप भयो। अब यो सेपको यहाँनिर कलर चेन्ज गर्नु पर्यो भने चाहिँ सेप फिलमा यहाँ गएर कलर सपोज अहिले मैले ग्रिन कलर बनाएँ। ओके, अब यो ग्रिन कलर भयो। अब यो टेक्स्टलाई चाहिँ मैले यहाँ ल्याउँछु। यो टेक्स्ट यहाँ ल्याउँदा छोपियो भने यहाँनिरबाट यो टीलाई माथि सारिदिनुहोस्, त्यसपछि यो टेक्स्ट आउँछ है। यो टेक्स्टको अलिकति साइज घटाउनु पर्यो र यतातिर चाहिँ म एक्सटेन्ड गर्छु। ओके, अब यहाँनिर म यो टेक्स्टलाई चाहिँ केही कुरा टाइप गर्छु है त। ओके, यहाँनिर यसरी टाइप गर्दा नि भयो, यता माथि पनि आउँछ, यहीँबाट साइडबाट टाइप गर्दा नि भयो है। Suppose welcome to my YouTube channel, please subscribe my channel for further useful videos भनेर मैले लेखेँ है। अब यो त एकदमै सानो जस्तो देखियो, यसका अलिकति साइज पनि बढाउन सक्नुहुन्छ यसरी है। र अब मैले सपोज यहाँनिरबाट यसरी राख्छु, यसलाई यताबाट आउने बनाउनलाई है, अथवा यहीँ राख्दा पनि बिग्रिन्छ बिग्रिँदैन है। र अब यसलाई मैले एनिमेसन दिनु पऱ्यो नि त, त्यसको लागि यसलाई क्लिक गरेर यहाँनिर एनिमेसनमा जान्छु म। एनिमेसनमा चाहिँ अब मलाई अहिले रोल हुनु छ भने यहाँनिर लेफ्ट रोल भनेर छ है, यसलाई डबल क्लिक गर्छु। यसरी तपाईँहरूको टेक्स्ट के हुन्छ त, रोल हुन्छ। ओके, अब यसलाई मैले ओके गरेँ र अब यो कुरा चाहिँ मेरो यस्तो टेक्स्ट चाहिँ अब यसमा चेन्ज भयो कि। ओके, अब यसलाई अलिकति फास्ट प्ले जस्तो लाग्यो भने अब यसमा क्लिक गरेर यसरी तपाईँहरूले यहाँसम्म ल्याइदिनु भयो भने अब बिस्तारै हेर्नु है। ओके, ओके, अब टेक्स्टको स्टाइलहरू, एनिमेसनहरू सबै छ हैन। अब तपाईहरुले आफ्नो इच्छा अनुसार गर्न सक्नुहुन्छ। र एउटा कुरा के हो भने यहाँनिर यदि तपाईले यो प्रिभ्यूलाई चाहिँ अलिकति जुम गरेर ठुलो स्क्रिनमा, फुल स्क्रिनमा हेर्न चाहनुभयो भने यहाँनिर एरो छ, यसलाई क्लिक गर्दा पनि हुन्छ है। र अहिले हामीले प्ले गरिरहेको छैन, त्यही भएर यो क्वालिटीमा देखिरहेछ है। यो तल हेर्न सक्नुहुन्छ टेक्स्ट हैन, टेक्स्ट क्वालिटीमा मैले प्ले गर्छु नि, यसलाई ब्लर गरिदिन्छ क्या भिडियो फिल्मोराले है। सो यसरी तपाईहरुले यो चाहिँ जुन एक्सपोर्ट गर्नुहुन्छ भिडियो त्यसपछि चाहिँ एकदम अहिले चाहिँ यसले ब्लर गरिदिरहेछ है त। सो यो चाहिँ भयो, तपाईहरुले अब हेर्नु पर्यो भने चाहिँ कसरी हेर्न सक्नुहुन्छ भन्ने कुरा। र त्यसपछि अब हामी कुरा गर्छौँ, यो मिडिया पनि भयो है, टाइटल्स पनि भयो। अब हामी स्लाइडमा पनि जाउँ सँगसँगै। ओके, त्यसपछि मैले टेक्स्टहरू एड गर्न सिकाएँ। अब हामी ट्रान्जिसनको कुरा गर्छौँ है त। अब ट्रान्जिसन पनि, ट्रान्जिसन भनेको के हो पहिला त्यो चाहिँ बुझौँ। यसले अलिकति यहाँनिर यो इफेक्ट आइरहेछ, सो मैले यसलाई स्किप गरेँ र यताबाट चाहिँ म सँगसँगै यहाँ गर्दै जान्छु है त, त्यसले मलाई अल्झाइरहेको थियो। ओके, त्यसपछि यहाँनिर अब सपोज हामीले नम्बर अफ मिडिया फाइल्सहरू इनपुट गर्छौँ हैन। अहिले मसँग यति धेरै फाइल छ। अब मैले अहिले यसलाई अब भनौँ न, अब यो यहीँ स्क्रोल भइरहोस्। अब यहाँनिर केही फाइलहरू अझै एड गर्छु है त। म यसरी भिडियो एड गरेँ, भिडियो भन्दा पनि अहिले फोटोहरू एड गरौँ न ल। ओके, अब यसको साइजहरू बढाउनु पर्यो भने चाहिँ जहिले पनि सिफ्टसँग प्रेस गरेर यसरी बढाउँदा हुन्छ, अनि यसलाई अलिकति ड्र्याग गरेर यहाँ मिलाउँदा हुन्छ है। ओके, र अब यो ट्रान्जिसन भनेको चाहिँ यहाँनिर टाइटल्स भन्दा यतापट्टि यहाँ म देख्न सक्नुहुन्छ है, यहाँ ट्रान्जिसन भनेर छ है। ओके, यो ट्रान्जिसनमा गइसकेपछि ट्रान्जिसन भनेको चाहिँ तपाईँको अब यो भिडियोबाट यो फोटोमा जाँदा चाहिँ यहाँ बिचमा कस्तो खालको इफेक्ट ल्याउने भन्ने कुरा चाहिँ ट्रान्जिसन हो। यहाँ 233 वटा इफेक्ट भनेर देखाइरहेछ। सपोज यो डिजल्भ भनेर मैले यहाँ राखेँ भने तपाईँहरूको कस्तो हुन्छ त्यो हेर्छौँ हामी। अनि यहाँ फेड भनेर मैले यहाँ राखेँ है, राख्ने हो। अब यो भिडियो सकिएपछि यसरी आयो है। अब त्यसपछि फेरि यो पछि आउँदा यस्तो आयो हो। यो ट्रान्जिसनले चाहिँ के गरिरहेछ त, इफेक्ट गरिरहेछ। ओके, सपोज मैले अहिले क्युब एड गरेर यहाँ भने अब यो चेन्ज हुँदाखेरि कसरी आउँछ, क्युब चेन्ज हुन्छ। त्यसै गरी सपोज मैले यो जुम राखेँ भने, यहाँनिर जुम राखेँ सपोज भने, अब मैले यहाँ प्ले गर्दा के आउँछ हेर्नुहोस् है त। ओके, यसरी जुम हुन्छ है। सो यहाँनिर नम्बर अफ ट्रान्जिसन छ, तपाईँहरूलाई जस्तो खालको मनपर्छ है त्यस्तै तपाईँहरूले युज गर्न सक्नुहुन्छ। यहाँ धेरै थरीको छ। ओके, कोलुमहरू स्प्लिट गर्ने, कोलुम मर्ज गर्ने है, पेज स्क्रल गर्ने हरेक छ। जुमहरू धेरै टाइपको जुमहरू छ। यो सबै चाहिँ तपाईँहरूले सपोज यस्तो खालको पनि छ यहाँनिर। सपोज यसलाई मैले यहाँनिर ल्याएर एड गरेँ भने अब यो हेर्नुहोस् है, ओके, यस्तो इफेक्ट आउनु भयो भिडियो चेन्ज हुँदा है। यो कुरा चाहिँ तपाईँहरूले ट्रान्जिसनमा देख्न पाउनुहुन्छ। त्यसपछि ट्रान्जिसन पछि हाम्रो अर्को के छ त भन्दाखेरि इफेक्ट्स है। अब इफेक्ट्स चाहिँ यहाँनिर के के हुन्छ हामी सिधै यतै फिल्मोरामै हेर्छौँ है। अहिले मैले यसलाई डिलिट गरिदिएँ। ओके, अब यो जुन अगाडिको ब्रिजको जुन भिडियो छ, अब यो भिडियोमा चाहिँ मलाई डिफ्रेन्ट टाइपको इफेक्टहरू हाल्न मन लाग्यो अरे है। त्यसको लागि यहाँनिर इफेक्ट भनेर छ है। यहाँनिर इफेक्टमा चाहिँ तपाईँहरूले डिफ्रेन्ट टाइपको इफेक्ट एड गर्न सक्नुहुन्छ। सपोज यो डाउनलोड भएको छैन भने यसलाई डबल क्लिक गरेर डाउनलोड गरेर पनि युज गर्न सक्नुहुन्छ। र यहाँनिर अब कस्तो खालको इफेक्ट युज गर्ने त्यो अनुसार सपोज मलाई अहिले यो इफेक्ट चाहियो भने यो इफेक्ट यसरी ड्र्याग गरेर भिडियोमा राखिदियो भने अब मेरो भिडियोको चाहिँ कलर नै चेन्ज भइसक्यो। यसरी तपाईँहरूले यो गर्न सक्नुभयो। त्यसै गरी सपोज मलाई ब्ल्याक एन्ड व्हाइट भयो, अब यस्तो यो कलर चाहियो भने यसरी त है। अरू यहाँ थुप्रै छ। सपोज यस्तो ब्याकग्राउन्डमा हल्का जस्तो यस्तो चाहियो भने दुईटा एकैचोटि ओभरल्याप भयो यहाँनिर, म यसलाई डिलिट गरेर फेरि यो एड गरेँ। ओके, तपाईँहरूले एड पनि गर्न सक्ने भयो। ओके, अरू धेरै थरी इफेक्ट छ, यो चाहिँ तपाईँहरूको आफ्नो डिजायर अनुसार कस्तो खालको चाहिन्छ त्यो अनुसार एड गर्नु होला है त। सो यो चाहिँ भयो इफेक्टको बारेमा जानकारी। त्यसपछि इफेक्ट पछि हाम्रो छ इलिमेन्ट्स है। अब हामी इलिमेन्ट्स हेर्छौँ। इलिमेन्ट्समा जानलाई यहाँनिर इलिमेन्ट्स भनेर छ। ओके, मैले यहाँ तपाईँहरूलाई फोकस देखिन्न कि भनेर यहाँ टाइम टाइममा फोकस पनि गरिदिरहेको छु, त्यहाँबाट पनि हेर्दा हुन्छ। अब यो इलिमेन्ट्सहरू चाहिँ तपाईँले जति माथि एड गर्नुहुन्छ त्यति चाहिँ यो भिडियोले छेक्दैन है। सपोज मैले यसलाई यहाँनिर यसरी तानेँ भने यहाँनिर मेरो यो आउँछ। अब यो बुम भन्ने चाहिँ मलाई चाहियो भने यसरी त मैले डाइरेक्ट युज गर्न सक्छु। ओके, यो इफेक्टहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अहिले मैले यसलाई डिलिट गरेँ र यो जल स्क्रोल भइरहेको टेक्स्टलाई पनि मैले अहिले चाहिँ डिलिट गरेँ है त। ओके, त्यसपछि यहाँको इफेक्टलाई डिलिट गर्नु पऱ्यो भने राइट क्लिक गरेर डिलिट इफेक्ट गऱ्यो भने यो चाहिँ जान्छ है त। अब त्यसै गरी यहाँनिर तपाईँहरूसँग थुप्रै छ। सपोज यसलाई मैले एड गरेँ भने यसरी आउँछ है। अब यसलाई मैले यहीँ राखिरहनुपर्छ भन्ने छैन, यसलाई क्लिक गरेर सानो बनाउने ठुलो बनाउने होइन। यसलाई सपोज यहाँ राख्नु मन छ भने यसरी ड्र्याग गरेर यो चाहिँ भयो इफेक्ट है। यहाँनिर थुप्रै इफेक्टहरू छ, यो तपाईँहरूले युज गर्न सक्नुहुन्छ। र अरू भनेको चाहिँ मेनली है यो इफेक्टहरू भयो। यो अब जस्तै सपोज यो राखेँ भने इलेक्ट्रिसिटी यो बल्ब बलेको पनि तपाईँहरूले हेर्न सक्ने भयो। ओके, र अर्को भनेको यहाँनिर ट्युटोरियल भनेर छ। यो चाहिँ यदि तपाईँहरूले पढाएर त्यस्तो भिडियोहरू बनाउँदै हुनुहुन्छ भने एकदमै उपयुक्त हुनसक्छ। सपोज मैले यो ब्रिजमा कुनै पोइन्टलाई फोकस गरेर देखाउनु पर्यो एरोले भने चाहिँ सपोज मैले अहिले यो एरो युज गरेँ भने यसरी यहाँनिर एरो आउँछ है। ओके, अब यसलाई मैले कहाँनिर फोकस गर्ने, सानो ठुलो होइन। सपोज यो डाँडा हो भनेर मैले देखाउनु पर्यो भने चाहिँ अब यसरी फोकस गरेर अब फेरि प्ले देखाउन सक्नु है एरो युज गरेर। ओके, बढाउने घटाउने गर्नु पर्यो भने चाहिँ यसमा क्लिक गरेर तपाईँहरूले यसरी बढाउनु घटाउनु पनि सक्नुहुन्छ। यसको चाहिँ ठ्याक्क टाइम फिक्स हुँदो रहेछ। फेरि चाहियो भने चाहिँ फेरि यसलाई कपी पेस्ट पनि गर्दा भयो है। यो ट्युटोरियल चाहिँ यदि तपाईँहरूले पढाइ सम्बन्धी भिडियो बनाउनुहुन्छ भने एकदमै महत्त्वपूर्ण हुनसक्छ है, यसरी केही कुरा पोइन्ट गर्नको लागि। त्यसै गरी वेब भनेर छ। वेबमा चाहिँ अब यस्तो थम्बहरू होइन, यो डिफ्रेन्ट सिम्बलहरू छ। जस्तै मैले अहिले यो थम्ब भनेर यहाँ ल्याएँ भने यस्तो आयो। अब यसलाई मैले अब साइज बढाउने घटाउने यो सबै यहाँ गर्न सक्छु। ओके, वेबभित्र यति धेरै कुराहरू छ। त्यसै गरी पेट्स भनेर छ है। जस्तै यो पेट्स मलाई चाहियो भने म यो ल्याउन सक्छु। अहिले मैले यो दुईवटा इलिमेन्ट चाहिँ यहाँ डिलिट गरिदिएँ सिलेक्ट गरेर। ओके, अब मैले यसलाई ल्याएँ भने चाहिँ कस्तो आउँछ हेरौँ है त। यस्तो पनि आउँछ है, यसमा पनि एनिमेसन छ आफ्नै। त्यसै गरी पेट्स पछि इमोजी छ है। अब डिफ्रेन्ट टाइपको इमोजीहरू युज गर्न सक्नुहुन्छ। त्यसै गरी एआर भनेर छ। ओके, बानाना कटिङ, यो प्लेनहरू उडेको पनि यहीँ छ है यस्तो। ओके, सो यो बानानाको भयो। सबै प्रिभ्यूहरू यहाँ यसरी हेर्न मिल्छ है डबल क्लिक गरेर। अनि फन भनेर छ, फनमा पनि तपाईँहरूले सबै कुराहरू चाहिँ यहाँनिर तपाईँहरूले युज गर्न सक्नुहुन्छ। आफूलाई जे चाहिन्छ त्यो चाहिँ यहाँनिर ड्र्याग गरेर युज गर्न सक्नुहुन्छ। यति धेरै इफेक्टहरू छ कि यसमा, इलिमेन्ट्सहरू है। र अब फेरि हामी स्लाइडमा लागौँ। इलिमेन्ट्स पछि हाम्रो छ स्प्लिट स्क्रिन है। स्प्लिट भन्दा बित्तिकै टुक्रिएको भनेर बुझ्छौँ नि त हामी होइन। अब सपोज अहिले मैले अब यहाँनिर तपाईँहरूलाई यहाँ स्प्लिट स्क्रिन भनेर छ, यसमा क्लिक गर्नुहोला। र यहाँ गइसकेपछि तपाईँहरूलाई कस्तो खालको चाहियो है त्यो अनुसार तपाईँहरूले चुज गर्न सक्नुहुन्छ। सपोज मैले अहिले नर्मल्ली एउटा चुज गर्छु है त। यो ताने मैले यसरी यहाँ ड्र्याग गरेँ है त। अब ड्र्याग गरिसकेपछि यसमा मैले यहाँ 1 2 1 2 3 लेखेको जुन छ यसमा चाहिँ फोटोहरू एड गर्नुपर्छ। त्यसको लागि मैले यसलाई यसरी यहाँ फोटोलाई सिलेक्ट गरेर यहाँ ड्र्याग गर्छु, ड्र्याग एन्ड ड्रप। त्यसै गरी यो फोटोलाई मैले यहाँ लगेँ। फेरि मसँग अर्को फोटो छैन, सपोज मैले इम्पोर्ट गर्छु एउटा है। यो ब्लू स्काई भनेको मैले यसलाई इम्पोर्ट गरेँ र इम्पोर्ट गरेर ओके यो आउँदैछ। यो अब इम्पोर्ट भइसकेपछि यसलाई मैले यहाँ ड्र्याग गरिदिएँ भने स्काई आयो। अब यसलाई पनि जुम आउट जुम इन यसरी यहाँबाट गर्न सक्नुहुन्छ है। र अब यसलाई जुम गरेर अनि त्यसपछि त्यसै गरी अब यसलाई गर्नु पऱ्यो भने त्यसमा क्लिक गर्ने, जुम गर्ने, जुम आउट गर्ने।
अब स्प्लिट भनेको चाहिँ के भयो त, तपाईँको 3-4वटा फोटोहरू चाहिँ तपाईँहरूले एकै ठाउँमा राख्न पाउनुभयो। ओके, अब यसलाई ओके गरौँ र प्ले गरेर हेरौँ है त। ओके, यसरी तपाईँहरूको के आउने भयो त, यो भिडियो सँगसँगै आउने भयो। सो स्प्लिट यहाँ धेरै टाइपको छ, तपाईँहरूलाई जुन चाहिन्छ त्यो अनुसार युज गर्न सक्नुहुन्छ है त। ओके, स्प्लिट पछि अब हामी सेभ the project. Okay, हामीले यत्रो काम गऱ्यौँ नि, मैले अहिलेसम्म काम गरेँ सेभ नै गरेको छैन है। अब यो त एउटा नर्मल अहिले सिकाउनको लागि भयो। अब ठुल्ठुलो प्रोजेक्ट गर्दैछ भने त त्यो काम कति धेरै इम्पोर्टेन्ट हुन्छ होइन, त्यो हाम्रो दुःख फेरि दुःख गरेको त्यत्रो टाइम खेर जान सक्छ। सो त्यसैले हामीले टाइम टाइममा यसलाई सेभ गर्दै गर्नुपर्छ। त्यसको लागि Ctrl+S तपाईँहरूले प्रेस गरेर यसलाई अथवा यहाँबाट फाइल सेभ प्रोजेक्ट गर्दा नि भयो अथवा Ctrl+S press गर्दा पनि भयो है। यसरी तपाईँहरूले अब सपोज मैले प्रोजेक्ट 1 अफ भिडियो एडिटिङ भनेर मैले सेभ गरेँ। ओके, यसरी अब यो सेभ भइसकेपछि चाहिँ हामीलाई के भयो त, ढुक्क भयो। अब चाहिँ यो हामीले फेरि फर्दर युज गर्न पनि चाह्यो भने हामीसँग यो प्रोजेक्ट चाहिँ हुने भयो। ओके, त्यसपछि अर्को कुरा छ एक्सपोर्ट the video है। अब भिडियो बनाइसकेपछि त्यसलाई हामीले एक्सपोर्ट गर्नुपर्ने हुन्छ। किन एक्सपोर्ट गर्ने त भन्दाखेरि अब यो फिल्मोराको फाइलमा सधैँ हेरेर त हुँदैन हामीलाई एउटा MP3, MP4 अथवा डिफ्रेन्ट फर्मेटहरू छ, यहाँ देख्न सक्नुहुन्छ, AVI, MOV, F4V होइन। यो डिफ्रेन्ट फर्मेटमा लैजानलाई चाहिँ तपाईँहरूले एक्सपोर्ट गर्नुपर्ने हुन्छ र त्यो एक्सपोर्ट कसरी गर्ने भनेर त्यो चाहिँ म तपाईँहरूलाई यहाँ देखाउँछु है त। एक्सपोर्ट अहिले म यो भिडियो पनि एक्सपोर्ट गरेर देखाउँछु। त्यसको लागि मैले पछाडिको चाहिँ अहिले फालिदिएँ। ओके, स्प्लिट गरेर यसलाई डिलिट गरिदिएँ। अब यति भिडियो 22 सेकेन्डको भिडियो छ, यसलाई म एक्सपोर्ट गर्छु। त्यसको लागि यहाँनिर एक्सपोर्ट भनेर छ। ओके, सो त्यो एक्सपोर्टमा चाहिँ तपाईँहरूले क्लिक गर्नुहोला र त्यहाँ क्लिक गरिसकेपछि यस्तो आउँछ है। र यसमा नि डिभाइस, युट्युब होइन, अनि भिमियो, डिभिडी भनेर सबै छ। तपाईँहरूले यहाँबाट सिधै आफ्नो युट्युबको यहाँ साइन इन गरेर आफ्नो जिमेल, त्यसपछि युट्युबमा सिधै अपलोड गर्न नि मिल्छ यहाँबाट है। र यो डिभाइस भनेर छ, अर्को लोकल छ, अहिले चाहिँ हामी लोकलबाटै गर्छौँ। ओके, र अब तपाईँहरूको फाइल कहाँ लग्ने त सेभ गरेर भन्दाखेरि मैले चाहिँ अहिले आफूलाई हेर्न सजिलो हुने गरी यहीँ भिडियो एन्ड यो जुन फोल्डर छ यसमा राखेँ डेस्कटपमा है। ओके, यो फोल्डर्स दिइसकेपछि प्रोजेक्ट 1 एक्सपोर्ट भिडियो भनेर मैले नाम दिएँ है। अब यसको रिजोल्युसन चाहिँ बेस्ट गर्नुभयो भने तपाईँहरूको यो बिट रेटहरू बढेर जान्छ, त्यही अनुसार तपाईँको साइज बढेर जान्छ है। यहाँनिर 26 MB छ। अब यसैलाई चाहिँ मैले बेटर बनाएँ भने कति MB हुन्छ हेर्नु है, 21 MB हुन्छ है। साइज चाहिँ घट्छ, क्वालिटी पनि फेरि अलिकति चाहिँ घट्छ बिट रेट घटेर। सो तपाईँहरूले नर्मल्ली यो डिफल्टमै गर्दा हुन्छ, यो 8000लाई चाहिँ घटाएर 6000 बनाउँदा पनि हुन्छ, अलिकति साइज पनि घट्छ। ओके, त्यति धेरै क्वालिटी पनि डाउन हुँदैन। यहाँनिर भिडियोको क्वालिटी छ, यहाँ अडियो क्वालिटी छ। रिजोल्युसन यदि तपाईँहरूलाई हाई रिजोल्युसन चाहियो भने हाईमा पनि निकाल्न सक्नुहुन्छ। जस्तै मैले यो रिजोल्युसनलाई यहाँ 4096 बनाएँ र यसलाई चाहिँ 10,000 15,000 बनाएँ भने मेरो यही भिडियोको साइज हेर्नु 393 MB हुन्छ, 22 सेकेन्डको भिडियो भनेपछि कति ठुलो साइजको हुन्छ। यसरी तपाईँहरूले अब रिजोल्युसन चाहिँ नर्मल्ली चाहिँ 1920 बाई 1080 को रिजोल्युसन राम्रो हुन्छ। त्यसै गरी यो चाहिँ 6000 देखि 8000 को बिचमा तपाईँहरूले दिँदा हुन्छ। ओके, त्यसपछि तपाईँहरूको यो 16 MB को भिडियो आयो र अब म यसलाई के गर्छु त एक्सपोर्ट गर्छु है त। यहाँनिर एक्सपोर्ट भनेर क्लिक गरेँ। ओके, र अब भिडियो एक्सपोर्ट हुँदैछ र भिडियो एक्सपोर्ट भइसकेपछि हामी यसको सर्ट प्रिभ्यू पनि हेर्छौँ है त। र यो एक्सपोर्ट हुँदै गर्दाखेरि यहाँनिर पनि तपाईँहरूलाई एउटा कुरा सिकाइहाल्छु म। यो टाइम रिमेनिङ, यो पर्सेन्टेज कति भयो, यो त भइहाल्यो। यहाँनिर अब सपोज एकदमै ठुलो भिडियो छ, कहिलेकाहीँ एक्सपोर्ट गर्न एकदमै टाइम लाग्छ भने अब अनि ल्यापटप चाहिँ काम सकिएपछि अफ गर्न नपर्ने छ भने चाहिँ त्यति बेला यो सट डाउन कम्प्युटर गऱ्यो भने चाहिँ अब मेरो यो भिडियो सकिएपछि के हुन्छ त आफै अफ हुन्छ है। अहिले मैले सट डाउन गर्दिनँ। अनि do nothing गऱ्यो भने चाहिँ केही गर्ने भएन। र यदि तपाईँहरूले साउन्ड रिमाइन्डरमा राख्नुभयो भने चाहिँ अब तपाईँहरूको यो भिडियो एक्सपोर्ट भइसकेपछि तपाईँहरूको साउन्ड रिमाइन्डर चाहिँ टङ्ग साउन्ड आउँछ है। र तपाईँहरूले भिडियो एक्सपोर्टको काम चाहिँ सकिएछ भनेर पनि थाहा पाउन सक्नुहुन्छ। र कहिलेकाहीँ अफ गर्नु पऱ्यो भने चाहिँ त्यो अप्सन चुज गरेर छोडिदिनु भयो भने अब 2-3 घन्टापछि तपाईँहरूको फेरि त्यो काम सकिएपछि कम्प्युटर चाहिँ आफै अफ हुन्छ है त।
ओके, यो भिडियो लगभग एक्सपोर्ट भइसक्न लागेको छ है। त्यसपछि अब हामी गर्छौँ। ओके, यसरी साउन्ड आउँछ है। ओके, क्लोज गर्छु म। र त्यसपछि अब मैले जहाँनिर यो फाइललाई एक्सपोर्ट गरेँ, यहाँनिर मैले भिडियो एन्ड फिल्म यो जुन राखेको थिएँ फोल्डर यसमा छ। ओके, यसलाई म यहाँनिर एक्सपोर्ट भनेर राखेको थिएँ मैले, कहाँ छ खै? ओके, प्रोजेक्ट 1 एक्सपोर्ट भिडियो भनेर यहाँ छ है। यसलाई म प्ले गरेर तपाईँहरूलाई देखाउँछु है त। ओके, तपाईँहरूको के भयो त, भिडियो चाहिँ एक्सपोर्ट भयो, एकदम क्वालिटीमा छ, देख्न सक्नुहुन्छ है। हामीले यो ब्रिज पछि एउटा फोटोको जुन स्प्लिट स्क्रिन छ त्यो हामीले एड गरेका थियौँ। ओके, यसरी तपाईँहरूको यो सबै चाहिँ आउँछ। ओके, सो अब यो भिडियो पनि हामीले एक्सपोर्ट गर्न सिक्यौँ। त्यसपछि अर्को भनेको यहाँनिर ग्रिन स्क्रिन छ र यो ग्रिन स्क्रिनमा जानुभन्दा पहिले मैले तपाईँहरूलाई एउटा कुरा सिकाउँछु है त। सपोज अब तपाईँहरूले रेकर्ड गर्नु पर्यो भने रेकर्ड गर्नको लागि यहाँनिर यो मिडियामा यहाँ रेकर्ड भनेर छ, रेकर्ड फ्रम वेबक्याम भनेर छ। यो अहिले चाहिँ मैले यहीबाट रेकर्ड गरेको भएर फेरि मैले अहिले यहाँ रेकर्ड गर्न चाहिनँ है। अनि त्यसपछि रेकर्ड फ्रम वेबक्याम गऱ्यो भने चाहिँ तपाईँहरूको फेसको अगाडिको क्यामेरा आउँछ। त्यसै गरी रेकर्ड पिसी स्क्रिन गऱ्यो भने चाहिँ अहिले मेरो यहाँ रेकर्ड भइरहेछ, यो 46 मिनट भएछ। ओके, यहाँ देखिरहेछ। र अब यदि मेरो यो नभएको भए चाहिँ यहाँनिर माइक्रोफोन तिनीहरूको अप्सन आउँछ है। एउटा यो रेकर्ड गर्ने बेला चाहिँ दुईवटा अप्सन हुन्छ। ओके, एउटा अप्सन भनेको चाहिँ तपाईँको हेड जुन हामीले माइक्रोफोन हुन्छ नि, यो म बोलिरहेको छु नि, यो कुरा चाहिँ ल्यापटपमा रेकर्ड भइरहेछ, त्यसको लागि हामीले अन अफ गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ ल्यापटपको जुन ओन साउन्ड छ, जस्तै मैले ल्यापटपमा प्ले गरिरहेको छु भने ल्यापटपको साउन्ड नै रेकर्ड गर्नको लागि चाहिँ दुईवटा अन गर्नुपर्छ। तपाईँहरूलाई दुइटै साउन्ड चाहिन्छ भने दुइटै अन गर्ने, यदि एउटा चाहिन्छ भने त्यसलाई माइक अफ गरेर अनि त्यसपछि ल्यापटपको साउन्ड मात्र अन गर्न पनि सक्नुहुन्छ। त्यसरी तपाईँहरूले रेकर्ड गर्नुपर्छ है। र यो रेकर्ड गर्दा बित्तिकै तपाईँहरूको फाइल चाहिँ यहाँ आएर मिडियामा अटोमेटिक बस्छ र F10 थिच्नुभयो भने तपाईँहरूको रेकर्डिङ अटोमेटिक स्टप हुन्छ है त। अहिले चाहिँ मैले यहीबाट रेकर्डिङ गरेको भएर चाहिँ तपाईँहरूलाई मैले यो चाहिँ देखाउन सकिनँ। र रेकर्ड यो सबै कुराहरू भइसकेपछि अब हामी एउटा ग्रिन स्क्रिन भनेको के हो भन्नेतर्फ बुझ्छौँ र त्यसपछि हामी आजको यो सर्ट एडिटिङको जुन भिडियो छ यसलाई पनि हामी बिस्तारै इन्ड गर्छौँ है त। ओके, सो यो अहिले मलाई कुनै मिडिया फाइलहरू चाहिँदैन, सो मैले डिलिट गर्छु है त। ओके, डिलिट, यस। अलिकति ल्यापटप स्लो भए जस्तो देखिरहेछ है, किनभने यो मैले अघि नै भनिसकेँ ऱ्याम धेरै हुनुपर्छ, ग्राफिक्स राम्रो भयो, एसएसडीहरू भयो भने तपाईँहरूको यो चाहिँ एकदम फास्ट चल्छ, नत्र अलिकति गाह्रो हुनसक्छ। सो यहाँनिर म केही फाइलहरू इम्पोर्ट गर्दैछु है त। ओके, यहाँनिर मसँग ब्लू स्काई छ, एउटा प्लेन भनेर छ, यसलाई म यहाँनिर फाइल चाहिँ इम्पोर्ट गर्छु। सो यो फाइल चाहिँ लगभग यहाँ इम्पोर्ट भइसकेको छ है। अब मैले के गर्छु भने यो प्लेनको जुन छ यसलाई म यहाँ राख्छु। ओके, किप प्रोजेक्ट सेटिङ। त्यसपछि यो जुन ब्लू स्काई छ यसलाई पनि म यहाँ ड्र्याग गर्छु र त्यसपछि यसलाई म यो प्लेन जति छ त्यति नै गर्छु है त। अब प्लेन है। ओके, सो एकचोटि फेरि जाउँ, यहाँ ग्रिन स्क्रिन भनेर छ है। ओके, ग्रिन स्क्रिनको के रहेछ त इम्पोर्टेन्स फिल्मोरामा हामी बुझ्छौँ। अब यो भिडियो चाहिँ अहिले ग्रिन स्क्रिनमा प्लेन मुभ भइरहेछ है। अब यो आकाशमा मुभ भएको मलाई बनाउनु पर्यो भने चाहिँ म के गर्छु त, यो प्लेनको भिडियोलाई राइट क्लिक गरेर यहाँनिर ग्रिन स्क्रिन छ यसलाई क्लिक गर्छु। ग्रिन स्क्रिन गर्दा बित्तिकै मेरो अब तलको यो ब्लू स्काईको ब्याकग्राउन्ड आइसकेको छ। यो ग्रिन पार्ट हटाएर जुन प्लेन छ प्लेनलाई मात्र यसले राख्छ है। मैले ओके गरेँ, अब म प्ले गर्छु, हेर्नुहोस् है, यो अलिकति यहाँ क्वालिटी नदेखे जस्तो भयो नि, यो पज गर्दाखेरि आउँछ, एक्सपोर्ट गर्दाखेरि है, अलिकति जति क्लियर आउनु पर्ने त्यति चाहिँ देखिँदैन।
अब यसरी तपाईँहरूको के भयो त, एउटा ब्लू स्क्रिनमा हिँडिरहेको, सरी ग्रिन स्क्रिनमा भइरहेको कुरा चाहिँ हैन अहिले चाहिँ आकाशमा मुभ भइरहेछ। सो यो ग्रिन स्क्रिनको चाहिँ एकदमै फाइदा छ। त्यसै गरी अर्को एउटा सानो इक्जाम्पल फेरि देखाउँछु तपाईँहरूलाई र त्यसपछि हामी ग्रिन स्क्रिनको कुरा चाहिँ अझै क्लियरली बुझ्छौँ है त। ओके, फेरि इम्पोर्ट गरेँ मैले फाइल। यहाँनिर ओके टाइगर छ प्लस रोड छ। ओके, यसलाई मैले इम्पोर्ट गरेँ है। इम्पोर्ट हुँदैछ यो बिस्तारै। ल्यापटप अलिकति स्लो भइसकेको छ है मैले यो चलाउँदा चलाउँदै फिल्मोरा। र यो मैले टाइगरलाई यहाँ ल्याएँ है। ओके, कि प्रोजेक्ट सेटिङ यो एभ्री टाइम सोधिरहेछ, यहाँ स्टप आस्किङ गर्दा पनि सोधिरहेछ। अब गऱ्यो भने यस्तो आइरहेछ है ग्रिन स्क्रिनमा। अब यसलाई मैले रोडमा हिँडेको बनाउनु पऱ्यो भने अब यो रोडलाई चाहिँ मैले यहाँ ड्र्याग गर्नु पऱ्यो। अब त्यही भएर के हुन्छ भने यो माथि राख्यो भने रोडले यसलाई छेकिदियो, सो यसलाई चाहिँ माथि सार्नु पऱ्यो है, रोडलाई चाहिँ तल राख्नु पऱ्यो। अब यो रोडलाई चाहिँ मैले एक्सटेन्ड गरेर यो बाघ जति छ त्यति नै बनाएँ। अब यसमा चाहिँ मैले के गर्छु त भन्दाखेरि ग्रिन स्क्रिन ओके गरेँ भने यसरी तपाईँहरूको के भयो त स्क्रिन गयो है। अब म यसलाई अलिकति सानो बनाउँछु र अब यो बाघ चाहिँ मैले यहाँ रोडमा हिँडे जस्तो बनाएर आउँछु है। ओके, अथवा यसलाई अलिकति ठुलो बनाऊ। ओके, अब यो व्हाइट आइरहेछ अलिकति, यसको कलरहरू चाहिँ तपाईँहरूले ब्यालेन्स गर्नुपर्ने हुन्छ र त्यो कलरहरू ब्यालेन्स गर्नुभयो भने त्यसपछि यो व्हाइट पनि हट्छ है त। ओके, यो चाहिँ भयो ग्रिन स्क्रिन है। ग्रिन स्क्रिनको बारेमा चाहिँ म तपाईँहरूलाई एउटा सानो क्लिप देखाउँछु है त। ओके, त्यसपछि हामी चाहिँ लगभग यो सेसनलाई चाहिँ हामी यहीँ इन्ड गर्छौँ। एउटा कसरी चाहिँ भिडियो बनाउन मिल्दो रहेछ सर्ट टाइममा त्यो चाहिँ हामी हेर्छौँ है त ग्रिन स्क्रिन युज गरेर। ओके, ओके, यो भिडियो हेरिसकेपछि तपाईँहरूले अलिकति नलेज दिनुभयो होला है। अब कस्तो हुन्छ त भन्दाखेरि घरमा हिँडिरहेछ तर त्यो ब्रिजमा हिँडे जस्तो त्यस्तो बनाउनु मिलिरहेछ कि होइन। यो चाहिँ हाम्रो के भयो त ग्रिन स्क्रिनको चाहिँ फाइदा भयो होइन। र अर्को अझै एउटा दुईवटा तपाईँहरूलाई टिप्स दिन्छु म। यो ओके, यसलाई मैले यहाँ डिलिट गरेँ र यहाँनिर स्याम्पल कलरहरू भनेर छ है। तपाईँहरूलाई कहिलेकाहीँ डिफ्रेन्ट कलरहरू चाहिन सक्छ। सपोज मलाई ब्लू कलरको एउटा केही चाहियो भने मैले यसरी सिधै ब्लू कलर पनि यहाँबाट ल्याउन सक्छु है। यो ब्लू कलर अनि स्याम्पल भिडियोहरू पनि छ। सपोज यो साइक्लिङको भिडियो एकदमै सर्ट सर्ट छ है। यो ब्लूले अहिले छेक्यो, यसलाई मैले डिलिट गरेँ। अब यो स्याम्पल भिडियो छ नि, ओके, यस्तो एकदम सर्टकट सर्ट भिडियोहरू पनि छ, यसलाई पनि तपाईँहरूले युज गर्न सक्नुहुन्छ यदि चाहियो भने। र अर्को भनेको समटाइम्स हामीलाई काउन्ट डाउनहरू पनि टाइम काउन्ट गरेको यस्तो चाहियो भने चाहिँ त्यति बेला सपोज यसलाई मैले यहाँ यसरी ड्र्याग गरेँ भने टाइम 3 सेकेन्ड काउन्ट गरेको चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ है त। ओके, योलाई मैले प्रोजेक्ट सेटिङ यो मिलाएँ र त्यसपछि अब तपाईँहरूको यहाँनिर यसलाई म प्ले गर्छु है त। यसरी के आयो त साउन्ड आयो। अब यसलाई तपाईँहरूले यहाँ तल म्युजिक राखेर है यसरी पनि गर्न सक्नुहुन्छ। अहिले यहाँनिर मेरो ल्यापटपको साउन्ड अफ रहेछ, त्यही भएर साउन्ड आइरहेको। ओके, यसै तपाईँहरू यहाँनिर मिडियामा चाहिँ स्याम्पल भिडियोभित्र काउन्ट डाउनहरू पनि छ। कतिसम्म काउन्ट डाउन चाहियो हो त्यो अनुसार तपाईँहरूले युज गर्न सक्नुहुन्छ है त। ओके, यो चाहिँ भयो यहाँको डिफल्ट कलर र भिडियोको कुरा। र यदि तपाईँहरू मोबाइलबाट भिडियो बनाउँदै हुनुहुन्छ भने चाहिँ म के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि तपाईँहरूले जहिले पनि ल्यान्डस्केपमा भनेको यो जुन होरिजेन्टल हाम्रो यो जुन हामीले अहिले 16:9 मा बनायो नि त्यसैमा चाहिँ तपाईँहरूले भिडियो खिच्नु होला। यसरी भर्टिकल पोर्ट्रेटमा राखेर चाहिँ नखिच्नु होला, एउटा यो रिक्वेस्ट गर्न चाहेँ। र अर्को कुरा चाहिँ भिडियो जस्तै हामीले कुनै एउटा साइडमा भिडियो खिचिरहेछौँ, अब त्यो साइडबाट बिस्तारै घुमाउँदै लग्छौँ नि त हामी अर्कोतिर होइन। त्यो घुमाउँदा चाहिँ एकदमै बिस्तारै र सकेसम्म भिडियोलाई चाहिँ के हुने धेरै डिस्टर्बेन्स नहुने गरी चाहिँ तपाईँहरूले मोबाइललाई बिस्तारै टिल्ट गर्दै लग्नु होला है, बिस्तारै घुमाउँदै रोटेट गर्दै लग्नु होला। त्यसले गर्दा तपाईँहरूको ट्रान्जिसनमा चाहिँ धेरै सरर त्यो हामीलाई हेर्न गाह्रो भइरहेको हुन्छ नि त, त्यो चाहिँ इफेक्ट आउँदैन। र कहिलेकाहीँ चाहिँ तपाईँको अब भिडियो चाहिँ हल्लिने त्यस्तो डिफ्रेन्ट टाइपको समस्याहरू आउन सक्छ। त्यति बेला तपाईँहरूले भिडियोलाई राइट क्लिक गरेर यहाँनिर स्ट्याबिलाइजेसन भनेर छ, यो स्ट्याबिलाइजेसन गर्नुभयो भने चाहिँ केही मात्रामा, सबै चाहिँ मिल्दैन तर केही मात्रामा चाहिँ तपाईँहरूको भिडियो स्ट्याबिलाइज हुनसक्छ है। भनेको अलिकति यस्तै थरथर हल्लिरहेछ भने चाहिँ त्यसलाई नहल्लिएको चाहिँ बनाउन मिल्छ। कहिलेकाहीँ हिँड्दै हिँड्दै गर्दाखेरि हामीले खिच्नुपर्ने हुन्छ होइन, त्यस्तो केसहरूमा युज गर्छौँ। अर्को यहाँ मोसन ट्र्याकिङ भनेर छ, यो चाहिँ मोसन ट्र्याकिङले चाहिँ जस्तै यो मान्छेको यो जुन सपोज यो हेड छ भने यो हेडलाई चाहिँ ऊ जहाँसम्म पुग्दा पनि ट्र्याक गरिरहोस् कि, त्यसलाई फोकस गरेर जुम गरिरहोस्, त्यसको लागि चाहिँ हामी मोसन ट्र्याकिङ युज गर्छौँ। ओके, र हामीसँग अरू पनि थुप्रै फिचरहरू छ फिल्मोरामा है। अब त्यो तपाईँहरूले बिस्तारै चलाउँदै जाँदा चाहिँ सबै कुराहरू सिक्नुहुन्छ। ओके, र लगभग मैले भिडियो एडिटिङमा तपाईँहरूलाई भन्नुपर्ने कुरा चाहिँ यति नै थियो है। लगभग तपाईँहरूले 1 घन्टा जति भिडियो हेरेर चाहिँ यति कुराहरू सिक्नुभयो भने चाहिँ एउटा नर्मल धेरै एकदमै एडभान्स लेभलको एडिटिङ त 1 घन्टामा सिक्न पनि सकिँदैन, सम्भव पनि छैन। तर एउटा राम्रो एउटा आफ्नो ब्लग बनाउनेदेखि लिएर एउटा कुनै केही भिडियो, सपोज तपाईँको केही प्रोडक्टहरू छ मार्केटसम्म पुऱ्याउनु पऱ्यो, एउटा सानो भिडियो बनाउनु पऱ्यो घरमै भने चाहिँ तपाईँहरूले कसैलाई रिक्वेस्ट गरिरहनु पर्दैन, तपाईँहरूले आफै बनाउन सक्नुहुन्छ होइन। सो यो भिडियो चाहिँ 1 घन्टा जति भयो लगभग होइन। यो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र यो भिडियो चाहिँ तपाईँहरूलाई राम्रो लाग्यो भने चाहिँ तपाईँहरूले साथीहरूलाई पनि सेयर गरिदिनु होला र साथीहरूले चाहिँ पनि यो भिडियो एडिटिङ चाहिँ कसरी गर्न सकिन्छ भनेर सिक्न सक्नुहुन्छ है त। सो र लास्टमा एउटा के रिक्वेस्ट गर्न चाहेँ भने यदि तपाईँहरूले हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने यस्तै विविध विषयवस्तु लगायत सिभिल इन्जिनियरिङ रिलेटेड डिफ्रेन्ट टपिकमा पनि मैले भिडियोहरू अपलोड गर्ने गर्छु। त्यो विषयमा जानकारीहरू लिनको लागि चाहिँ तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला भन्दै यो भिडियोबाट चाहिँ छुट्टिन चाहन्छु। हस्, धन्यवाद।